जेनजी आन्दोलनका क्रममा रास्वपा सभापति रवि लामिछाने नक्खु जेलबाट बाहिरिएको घटनामा राष्ट्रिय मानव अधिकार आयोगले अनुसन्धान र कारवाही सिफारिस गरेको छ। आयोगको प्रतिवेदनमा उक्त घटनामा रविलाई कुनै दोषारोपण भने गरिएको छैन, तर अनुसन्धानका लागि सिफारिस गरिएको छ। ठूलो संख्यामा कैदी बन्दीहरू गैरकानूनी तवरले बाहिर निस्की पुनः समाजमा पुग्दा असुरक्षा सृजना भएको प्रतिवेदनमा उल्लेख छ। यस्तो कार्यबाट नागरिकको संविधान प्रदत्त अपराध पीडितको हक हनन हुनुका साथै कारागार ऐन 2079 को दफा 49 अनुसारको कसुर समेत भएको देखिन्छ भनेर प्रतिवेदनमा भनिएको छ। अनुसन्धान समितिले उल्लेखित घटनाको बारेमा रवि लामिछाने तथा उक्त कारागारका प्रशासक अर्थात् जेलर सत्यराज जोशी र कारागार व्यवस्था विभागका महानिर्देशक लीला प्रसाद शर्मासित समेत सोधपुछ गरेको थियो। उनीहरूको बयान आपसमा बाजिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। कारागार प्रशासकले आफूले दबावमा उक्त पत्रमा हस्ताक्षर गरेको हो भनी बयानमा उल्लेख गरे पनि सो विषयमा तत्कालै कतै बोलेको वा जानकारी गराएको भन्ने पाइएन भनेर आयोगले भनेको छ। कारागार र बाल सुधार गृहमा रहेका कैदीबन्दी तथा बाल विद्याकर्तालाई कारागार बाहिर पठाउन सहयोग गरी नागरिकहरूको मानवाधिकार उल्लङ्घन हुने कार्यमा रवि लामिछाने र नक्खु कारागार प्रशासक सत्यराज जोशीको पनि संलग्नता रहेको प्रतिवेदनमा उल्लेख छ। यद्यपि लामिछानेमाथि अनुसन्धानको सिफारिस भएको छैन। रवि लामिछाने कारागारबाट बाहिर निस्कनुमा को कसको कस्तो संलग्नता थियो भन्ने सम्बन्धमा नक्खु कारागारका प्रशासक अर्थात् जेलर सत्यराज जोशी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई छुटाउन भनी ठूलो समूह सहित गएका तत्कालीन सांसद तथा राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार नेताहरू मनिष झा, हरि ढकाल समेतलाई शंकाको दायरामा राखी सूक्ष्म अनुसन्धान गरी दोषी पत्ता लगाई कानून बमोजिम कारवाही गर्नु भनेर प्रतिवेदनमा भनिएको छ। प्रतिवेदनमा गैर कानूनी रूपमा कारागारबाट भागेर समाजमा पुगेका कैदीबन्दीहरूले पुनः अपराध गरेको विषय विभिन्न सञ्चार माध्यमहरूमा प्रकाशित र प्रसारित भएको पाइएको उल्लेख गरिएको छ। यसरी ठूलो संख्यामा कैदीबन्दीहरू गैर कानूनी रूपमा बाहिर निस्किएर समाजमा पुग्दा पीडित नागरिकहरूमा असुरक्षाको अवस्था सृजना भएको देखिएको आयोगको प्रतिवेदनमा उल्लेख छ। यस किसिमको कार्यले संविधानद्वारा प्रत्याभूत अपराध पीडितको अधिकार उल्लङ्घन हुनुका साथै कारागार ऐन 2079 को दफा 49 अनुसारको कसुर समेत भएको देखिएको प्रतिवेदनमा जनाइएको छ। प्रतिवेदनमा उल्लेखित घटनाका सम्बन्धमा रवि लामिछाने, कारागार प्रशासनका जेलर सत्यराज जोशी तथा कारागार व्यवस्थापन विभागका तत्कालीन महानिर्देशक मिलन प्रसाद शर्मालाई समेत बयान लिएको उल्लेख गरिएको छ। बयानका क्रममा कार्यालयको अधिकार क्षेत्रभन्दा बाहिरबाट आएको दबाव र प्रभावका कारण रवि लामिछानेलाई छोड्नु पर्ने बेहोरा लेखिएको पत्रमा डर, त्रास र धम्कीका बीच सही छाप गरिएको भन्ने कुरा जेलरले बताएका छन्। साथै कारागारको सुरक्षा कायम राख्न नसक्ने अवस्था देखिएकाले आफूलाई पत्र दिएको र त्यसपछि कैदीलाई छोडिएको भन्ने पनि रवि लामिछानेले बयान दिएको उल्लेख छ। यी दुवै बयानहरू एक आपसमा बाँझिएको पनि पाइएको छ। कारागार प्रशासनका अनुसार दबावका बीच उक्त पत्रमा हस्ताक्षर गरिएको भए पनि तत्कालै यस विषयमा औपचारिक जानकारी वा उजुरी गरिएको देखिँदैन। यसरी कारागार ऐन 2079 विपरीत कार्य गरी कानून उल्लङ्घन भएको हो वा होइन भन्ने विषयमा सरकारले सूक्ष्म अनुसन्धान गरी दोषी पहिचान गरेर कारवाही गर्नुपर्ने अवस्था रहेको प्रतिवेदनमा उल्लेख छ। दर्शकवृन्द, सोही घटनाका क्रममा 10 जना बाल विद्याकर्ताहरू तथा कैदीबन्दीको पनि मृत्यु भएको, 30,640 जना कैदीबन्दी मध्ये 13,585 जना कैदीबन्दी र 974 जना बाल सुधार गृहका बाल विद्याकर्ताहरू कारागारबाट भागेको पाइएको प्रतिवेदनमा उल्लेख गरिएको छ। भागेका मध्ये केहीले पुनः अपराध गरेको र समाजमा भएको वातावरण सृजना गरेको तथा केही भने अझै लुकेर बसिरहेको पनि प्रतिवेदनमा जनाइएको छ। यसले नागरिकको संविधानको धारा 16 र 21 द्वारा प्रत्याभूत गरिएको शान्तिपूर्ण र सम्मानपूर्वक बाँच्ने अधिकार तथा अपराध पीडितको अधिकार उल्लङ्घन भएको देखिएको पनि प्रतिवेदनमा जनाइएको छ। मानव अधिकारको पुरानो अवधारणा अनुसार राज्य मात्र मानव अधिकार उल्लङ्घनको जिम्मेवार मानिन्थ्यो, तर आधुनिक अवधारणा अनुसार निजी सङ्घ संस्था, व्यापारिक प्रतिष्ठान तथा जिम्मेवार राजनीतिक व्यक्तिहरूलाई समेत मानव अधिकार परिपालनाको दायरामा जिम्मेवार बनाउनु पर्ने उल्लेख छ। यस आधारमा कारागार र बाल सुधार गृहबाट कैदीबन्दीलाई बाहिर पठाउन सहयोग गर्ने कार्यमा माथि उल्लेखित व्यक्तिहरूको संलग्नता देखिएको भन्दै मानव अधिकार उल्लङ्घनमा उनीहरूको जिम्मेवारी रहेको निष्कर्ष प्रतिवेदनमा उल्लेख गरिएको छ। कैदीबन्दी भगाउने कार्यमा संलग्न भएकाले उनीमाथि सूक्ष्म अनुसन्धान गर्न पनि सिफारिस गरेको छ। सो कार्य मानव अधिकारको हनन मात्र नभई कारागार ऐन 2079 को दफा 49मा उल्लेखित फौजदारी अपराध समेत भएको आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ। भदौ 23 गते जेनजी आन्दोलनमा 19 जनाको ज्यान गएपछि भदौ 24 गते देशैभरि आन्दोलन चर्किएको थियो। त्यस क्रममा कारागारहरूमा समेत आन्दोलन भएको हो। नक्खु कारागारबाट त्यतिबेला रवि लामिछाने निस्किएका थिए। पछि उनी फेरि नक्खु कारागारमा नै पुगेका थिए। यसका साथै आयोगले जेनजी आन्दोलनमा सहभागी भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका 15 सांसदमाथि सूक्ष्म अनुसन्धान गर्न सरकार समक्ष सिफारिस गरेको छ, जसमा रास्वपाका सांसदहरू गणेश कार्की, सुलभ खरेल, हरि ढकाल, बब्लु गुप्ता, डाक्टर तोसीमा कार्की, राजीव खत्रीदेखि लिएर केपी खनाल, दीपक बोहरा, मनिष झा, ज्वाला सङ्ग्रौला, पुरुषोत्तम यादव, सुदन गुरुङ, त्यसैगरी आशिका तामाङ, शिव यादव र अमित खनाल रहेका छन्। जेनजी आन्दोलनमा उनीहरूको भूमिका रहेको भन्दै आयोगले अनुसन्धान प्रतिवेदनको 10 नम्बर बुँदामा उनीहरूको भूमिका देखिएको उल्लेख गरेको हो। यी व्यक्तिहरूले र प्रदर्शन पूर्व, प्रदर्शनका दौरान र प्रदर्शन पश्चात जेनजी प्रदर्शनका सम्बन्धमा अभिव्यक्ति दिएको भन्ने सामाजिक सञ्जाल, प्रकाशित समाचार र राष्ट्रिय अनुसन्धान विभागले निजहरू प्रदर्शनमा सहभागी हुन सक्ने भनी सङ्कलन गरेको प्रतिवेदन समेतका आधारमा उल्लेख हुन आएको देखिँदा भाद्र 23 र 24 गतेको घटनामा भएको मानवीय भौतिक क्षति समेतका कार्यमा निजहरूको संलग्नता रहे नरहेको, निजहरूको अभिव्यक्तिबाट समेत प्रदर्शनकारी आक्रोशित र उत्तेजित भई कुनै असर र प्रभाव परे नपरेको, सार्वजनिक शान्ति र सुव्यवस्थामा खलल पुग्ने काम निजहरूबाट भए नभएको वा सोको दुरुत्साहन भए नभएको सम्बन्धमा सूक्ष्म अनुसन्धान गरी सम्बन्धित व्यक्ति तथा आम नागरिकलाई सुसूचित गराई उल्लेखित व्यक्तिहरूको स्वच्छ सुनवाईको हक अधिकारको सुनिश्चितता सहित अनुसन्धान गरी दोषी देखिए कारवाही गर्न आयोगको प्रतिवेदनमा भनिएको छ।